हेलो दर्शक नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। र आज म समाजघर जाँदैछु, मेरो गाउँले समाजघरमा, किनभने समाजघरमा सानो प्रोग्राम रहेको छ आज। सो त्यहाँ गएर के के हुन्छ, के के गर्नेछौँ हामी, को को हुनुहुन्छ हेर्दै गर्नुहोला है त। यहाँ विश्राम स्थल रहेको छ, नमुना मार्ग, हाम्रो समाज नजिकै छ यो चाहिँ। हजुरहरू पनि थकाइ लाग्यो भने यहाँ विश्राम गर्न सक्नुहुन्छ। म चाहिँ हिँड्दैछु है साथीहरू, हाम्रो समाज चाहिँ यहाँ नजिकै हो नि त, अनि म हिँडेर नै आएको छु। साथीहरू यति राम्रो फुल भएको छ यो बाटोमा, यो नहर मार्गमा, यो लाइनमा चाहिँ समाजघरै समाजघर रहेको छ है। हजुर कति धेरैजना आइसक्नु भइसक्यो के हो। म चाहिँ आइपुगेँ हाम्रो समाजमा है। म अहिले चाहिँ नादो समाजभित्रै प्रवेश गरिसकेँ होइन। हाम्रो कार्यक्रम चाहिँ सुचारू भएको छैन, मान्छेहरू आउन बाँकी नै छ।
ताली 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 ताली। आज फेरि फेरि यस्तै राम्रो राम्रो गर्नुपर्छ।
हाम्रो तल्लोहरूको कल्चरलाई ध्यानमा राखेर खास गरेर ढाँटो पनि एकदमै लोप हुँदै गएको एउटा नृत्य भएको कारणले गर्दाखेरि दिदीहरूले धेरै जमर्को कसेर त्यो देखाइदिनु भयो। दिदीहरूलाई फेरि पनि डान्सरहरू हुनुहुन्छ हाम्रो, तर उहाँ दिदीहरूले पनि खाएर गएर सम्मान गरिदिनु हुन लागि म अनुरोध गर्दै सम्मानित भइदिनको लागि म आदरणीय दिदी पियाली गुरुङ दिदी, हाम्रो उर्मिला दिदी र आलु बहिनीलाई अनुरोध र सामूहिक धेरै पटक हाम्रो प्रोग्रामलाई अझै राम्रो बनाउनलाई धेरै भरसक प्रयास गर्नुभएको थियो।
सम्मानित व्यक्तित्वहरू गाँटुस्योहरू।
अञ्जना हाम्रो विष्णु भान्जी अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हामी पनि ग्रुपमा नाचेको थियो भनेर नभनिदिनु होला है ग्रुपमा। र सम्पूर्ण हाम्रा डान्सर, ढाँटो नृत्य टोली र अरू अन्य नृत्य टोलीलाई विशेष धन्यवाद दिँदै म अब जोड्ने क्रममा हाम्रो 30 गते 30 ज्येष्ठमा हाम्रा केही वार्चोक विकास गाउँ विकास कोषका केही हाम्रा आदरणीय भेला र दाईहरू बसेर केही निर्णयहरू यहाँ भएको थियो र त्यो निर्णयलाई म एकपटक तपाईँहरूसँग राख्न चाहेँ। र खास गरेर यो दिन ठ्याक्कै भए थाहा भएन मलाई, र हाम्रो हुने क्रममा सायद त्यो बेलामा क्लबको भवन निर्माणको लागि भनेर 1.5 लाख।
र सम्पूर्ण उपस्थित वार्चोक गाउँको अध्यक्ष आदरणीय लगायत सम्पूर्ण महिला तथा दिदीबहिनीहरूलाई कार्यसमिति गठन भएको थियो। त्यसपछि त्यही दिन त हामीले निकै जमर्को देखाएको थियौँ, गाउँमा बाटो बनाउने कामहरू पनि गऱ्यौँ। त्यो पछि फेरि बिचमा आएर कोरोनाको समयमा यो काम हुन सकेन। त्यो पछि बिस्तारै फेरि हामी 6-7 वर्ष त पैसियो र यो समितिले त्यतिसम्म गर्न सक्यौँ।
अर्को कुरो अलिकति फाल्टु कुरो भनौँ, लमथरीमा चाहिँ पानी आएन। पानी किन आएन भन्दाखेरि चाहिँ पाइपमा सबै आगो लगाइदियो अरे।
त्यहाँ रोडको भेगबाट अनि उता दाहिनेबाट र बायाँबाट गर्दाखेरि पाइपहरू सबै खाइदिएछ। अनि वडाबाटमा भन्यो, वडाबाट पनि हुन्छ भन्यो, आएन। अनि गाउँपालिकालाई भन्यो, हुन्छ भन्यो, आएन। अनि पछि जीवन मणिले आइपुग्यो, पानी छैन, के गरौँ? उहाँ फेरि।
Burger ten ten ten. सेपै बिग्रिसक्यो। सेपै बिग्रिसक्यो। सबै खाजा खानुमा व्यस्त। फिनिस्ड। ल वार्चोकी चेलीबेटी लुङ्गी सेट। हामी मिटिङ सकेपछि निस्केको। पुन्टी पुन्टी के रहेछ र पो बेरी पुग्दो रहेछ। ए अँ है ल तँ चाहिँ मी फुपू कान्छी आम्मै। ओए कान्छी उभि उभि, यो त रिसाउँदो रहेछ। कान्छी किन रिसाएको हो? यति राम्रो मान्छे। काली दिदीको पो राम्रो रहेछ, बेसरी राम्रो कलर।
हुँदैन, यसो गरे कसो होला भनेर हामीले कुरा राख्न पाउँछ कि।
हो के अरे हुन त है। आज भनेपछि नयाँ नयाँ ग्रुपको सदस्य भइयो। ल नयाँ ग्रुपको सदस्य भइयो म पनि। लमतरी सत्य युवा क्लबको टिका चाहिँ लाएन, खाता मात्रै लाएँ है। नयाँ समिति गठन भयो है। त्यो राम्रो राम्रो छाता ओढेको यो दिदीहरूले। यो बेरी सजाइरहेछ नि त नेपाल मगर सङ्घ पनि माटी पानी 21 समिति रे। हाम्रो भद्रकाली वन। ल जानु है त दिदी भाइ।
मेरो पाला कोसेर दुईटा यिनीहरूलाई बाँडेर दियो।
यो चाहिँ हाम्रो भाइरल आइसक्रिम सेन्टर रहेको छ, हाम्रो भद्रकाली गौरमुख चौक नजिकैको एकदमै भाइरल छ है त साथीहरू। तपाईँहरू पनि यदि खान इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ भाइरल आइसक्रिम सेन्टर। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको आडैमा छ है त। यताबाट जानुहुन्छ दिदी?
ल याद हौ, ल bye bye.
ल ल, bye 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 दिदी।
अब अर्को के अरे महिनामा भेटौँला।
हुन्छ हुन्छ। अब सदस्य बनियो के अरे आजबाट होइन? यो त युवा क्लब हो, आमाहरूको छुट्टै छ है दिदी।
आमाहरूको छुट्टै छ अनि त्यो केटाहरूको नि छुट्टै छ। विदेशैले मगाउमा अनि पोलो भने विदेशैले
तपाईँहरू यता जाने हो? ल ल हुन्छ दिदी।
गयो है।
ल दिदी, विष्णुलाई बेसरी सोधेछ भनिदिनु है। ल बाई बाई। ल अन्तिममा चाहिँ म एक्लै भयो होइन। हाम्रो मिटिङ छिट्टै नै समाप्त भयो आज। खाजाको व्यवस्था पनि रहेछ, खाजासाजा पानी सानी पिएर आइयो। आजबाट लमतरी सत्य युवा क्लबको सदस्य पनि भइयो होइन। नयाँ समिति गठन आज म पनि सदस्यमा परेछु। फाइनली गाइस म चाहिँ घरमा आइपुगेँ होइन। मिटिङ सकेर अनि फेरि बहिनीको घर गएर बल्ल घर आइपुगेँ। ल कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई माया गरिदिनु होला। माया भनेको त बुझ्नुहुन्छ नि हजुरहरूले होइन त मेरो दर्शकहरू।